सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायतिनी भीमिनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन यो टेलिभिजन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईँ जो कोही पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, भूत वर्तमान भविष्यको समयलाई चिन्न चाहनुहुन्छ अथवा समय, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू र सफल असफल विभिन्न विधि पद्धति, ग्रह दशा, शान्ति स्वस्ति विधि, यज्ञ यागादि कर्म, विभिन्न चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा र अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा पनि कल गरेर जानकारी लिन सक्नुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। Hello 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 hello. यस्तै तपाईहरुका दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले तपाईहरुलाई शुभ र अशुभ फलहरू दिन्छ। तपाईका चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू बनेपछि के के हुन्छ भन्ने कुरा हुन्छ। जस्तै विभिन्न व्यक्तिहरूको हामीले विश्लेषणहरू गर्छौँ चिनाको कुण्डलीमा फलानु व्यक्तिको फलानु समय परिस्थिति नराम्रो छ, यो नराम्रो समय पद्धतिमा उहाँलाई समस्या आउँछ। समस्या भनेको धेरै प्रकारका हुन्छ। जीवनमा चोटपटक लाग्नु, दुर्घटना हुनु, बिरामी हुनु, सर्जरी अपरेसन हुनु र पढाइमा असफलता हुनु, स्वास्थ्य बिग्रिनु, विदेशको यात्रा अवरोध हुनु, गरेको बिजनेस व्यापारहरू नचल्नु, गरेको बिजनेस व्यापारहरू घाटा लाग्नु, छिमेकी दाजुभाइ इष्टमित्र बन्धुबान्धव वैचारिक द्वन्द्व बन्नु, झै झगडाहरू हुनु र कुनै मुद्दा मामला आउनु, जेल नेल जानु र समाजमा तिरस्कृत हुनु, समाजबाट अपमानित हुनु, यो सबै ग्रहका खेलहरू हुन्छन्। तपाईले मान पद प्रतिष्ठा प्राप्त गर्ने, तपाईलाई राम्रो हुने, स्वास्थ्य ठिक हुने, यो पनि तपाईकै ग्रहहरू हुन्छ। त्यसो भएर जीवन पद्धति कस्तो हुन्छ र के हुन्छ भन्ने कुरा हो। जस्तो तपाईले गाउँघरमा खेती किसानी गर्ने मान्छेले कृषकलाई नराम्रो ग्रह अवस्था व्यवस्था आयो भने के होला? उहाँको अब धेरै ठाउँमा घरहरू छ भने बसाइसराई हुन्छ, बिरामी हुनुहुन्छ, चोटपटक लाग्न सक्छ, आफ्ना पशु चौपाए खेती बाली हानि नोक्सानी हुन सक्छ, बाढी पहिरो दैविक असिना यी यस्ता योगहरू आउन सक्छन्, पशु चौपाएमा हानि नोक्सानी हुन सक्छ र आफूलाई चोटपटक लाग्न सक्छ, आफ्नो सन्तान श्रीमतीको केही सर्जरी अपरेसन हुन सक्छ, आफ्नो जन्मदिने मातापिता हजुरबा हजुरआमा कोही वृद्ध अवस्थाको छन् भने गुमाउनु पर्छ, छिमेकीसँग वैचारिक द्वन्द्व हुन सक्छ, अब तपाईँ यो खेती किसानी गर्ने व्यक्ति र गाउँघरमा पढ्ने व्यक्तिलाई के हुन्छ भन्दा पढाइमा असफलता हुन सक्छ, पढाइ राम्रो छ, अब्बल छ, बिरामी हुन सकिन्छ, चोटपटक लाग्न सक्छ, सर्जरी अपरेसन हुन सक्छ, जन्मदिनै मातापिता हजुरबा हजुरआमा कसैलाई गुमाउन सकिन्छ, कलेज चेन्ज गर्न मन लाग्छ, फ्याकल्टी चेन्ज गर्न मन लाग्छ, पढेको विषय नपढेर अर्को विषयतिर जान मन लाग्छ, पढाइ ब्रेक गर्न मन लाग्छ, अब बाटो परिवर्तन गर्न सकिन्छ, पढ्दा पढ्दै विदेश हिँड्न सकिन्छ। त्यो भनेको नराम्रो ग्रह छ पढ्ने विद्यार्थीलाई। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो,
गुरु नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर भान्जाको बारेमा गुरु।
हजुर जन्ममिति भन्नुहोस्।
2054 साल 9 महिना 8 गते
हजुर हजुर,
राति 1 बजे।
जन्म जिल्ला, जन्मेको जिल्ला?
हजुर। जन्म जिल्ला काभ्रे नै हो गुरु।
ए काभ्रे हो। उहाँको यो चिनाको 7 गते जाने 8 गते लाग्ने बिहान राति 1 बजे होइन हजुर?
हजुर।
2054 9 महिना 8 गते, 7 गते जाने 8 गते लाग्ने राति 1 बजे होइन?
होइन, 8 गते जाने 9 गते लाग्ने गुरु।
ए अनि के बारको जन्म हो र?
सोमबारको हेरौँ त हजुर, के मिस्टेक भयो कि के?
होइन होइन, सोमबार जाने मङ्गलबार
मङ्गलबारको गुरु।
मङ्गलबार लाग्ने कन्या राशि होइन?
हजुर हजुर मङ्गलबार।
अब कन्या राशि आउँछ, टेक्निकल विषय पढ्नुपर्छ, जागिर विदेश जाँदा राम्रो भन्छ, अलि थाई जागिरमा त टेक्निकल परे जागिर हुने, नत्र विदेश जाने। अहिले अलिकति शनि ग्रह चल्या त,
हजुर अब विदेशै हो गुरु।
शनि ग्रह चल्या रहेछ, विदेश हुनुहुन्छ भन्छ, विदेश गइसक्नु भयो?
हजुर हजुर विवाह सेवा भएको छैन गुरु, अब के हुन्छ कसो हुन्छ। हजुर हजुर
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2054 साल 9 महिना 8 गते, 7 गते जाने 8 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। अब गुरुले प पा पीबाट, पेट चिरो सबाट, अणबाट, टोबाट पनि राख्नुहुन्छ, तर नक्षत्र अनुसारको अणबाट आउँछ। अब कन्या राशि हो भन्ने थाहा पायो। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। हाइट वेटमा कुनै समस्या ल्याउँदैन। गोरो वर्णको हुन्छ, गौँ गोरो भनिएको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा बुध छ। तेर्सो स्थानको बुधले बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग सुमधुर सम्बन्ध रहन्छ भनेको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ। चौथो स्थानको सूर्यले टेक्निकल बनाउँछ। IT, computer, engineer, doctor जुनसुकै क्षेत्र भए नि टेक्निकल काम गर भन्छ। पञ्चम स्थानमा बृहस्पति मङ्गल शुक्र छ। पञ्चम स्थानको शुक्रले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। पञ्चम स्थानको बृहस्पति निचो छ, अलि सन्तानबाट अवरोध गर्छ, एउटा दुईटा मिन खेर जान्छ। पञ्चम स्थानको मङ्गलले 11-12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ, डाक्टरी लाइनतिर राम्रो हुन्छ पञ्चम स्थानको मङ्गलले। पञ्चम स्थानमा शुक्र र मङ्गलले लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ। बृहस्पति र शुक्र एकै ठाउँमा बसेको छ। के छ त भन्दा पति सुखमा बाधा दिन्छ। बृहस्पति भनेको र शुक्र भनेको आङ्गिरा र भृगु हुन्। यसरी अलिकति श्रीमतीबाट टाढा बस्नुपर्ने, बिहा हुन अलि गाह्रो हुन्छ भनेको छ। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। छैटौँ स्थान केतु, बाह्रौँ स्थानको राहुले आंशिक नागयोग छ। आंशिक नागयोग केतुबाट सुरु भएको नागयोग हो। चन्द्रमा सूर्य ग्रह केन्द्रपति भएपछि त्यति नागदोष लाग्दैन। केतुबाट सुरु भएको नागयोगले अथाह धन सम्पत्ति पनि दिन्छ भनेको छ। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशै जाने भन्छ। जेठी केटी इन्टरकास्ट बिहा पनि हुनसक्छ, विदेशै लग्छ भनेको छ। अष्टम स्थान 9, 10, 11मा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा राहु, छैटौँ स्थान केतु, राहु केतु निचो छ। अब उहाँको चिनाको कुण्डलीमा 18 वर्षदेखि 23 वर्षमा भद्रिका ग्रह चल्छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुनु, घर बनाउनु, जग्गा किन्नु, पढ्नु, ब्याचलर क्लियर गर्नु। अहिले उहाँलाई उल्का ग्रह चलेको छ। 23 वर्षदेखि 29 वर्षमा उल्का भनेको शनि ग्रह चलेको छ। शनि ग्रह सप्तम स्थानको छ, मार्केस बन्छ, बिरामी हुने, कहिलेकाहीँ रुगाखोकी, सन्चो नहुने, चोटपटक लाग्ने, घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, देश चेन्ज हुने, एक देशबाट अर्को देशमा जाने। अहिले बिहेको लगन छैन। अब 29 वर्षदेखि 36 वर्षसम्म सिद्धा ग्रह चल्छ। 7 वर्षसम्म सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, नेपाल आउनु, बिहा गर्नु भन्छ। अहिले अलिकति शनि ग्रह उल्का ग्रह चल्या, 23 वर्षभन्दा अगाडि 22मै 23मै बिहा गरे त हुन्थ्यो, नत्र अहिले शनि चलेको हुनाले अब आपत्ति पनि केही छैन। अब विवाहको लागि 54ले 26 27 वर्ष, अब 28 वर्ष लाग्नुहुन्छ, 29, अब 1-1.5 वर्षपछि 2082 सालपछि 83तिर बिहा गर्दा राम्रो। अहिले 29 वर्षमा शनि ग्रह चलेको छ, विदेश हुनुहुन्छ। त्यसो भएर अहिले शनि ग्रह सप्तम स्थानको शनि ग्रह बृहस्पतिको घरमा बसेपछि केही बिरामी गराउने सम्भावना मार्केस बन्छ भनेको छ। त्यसो भएको कारणले शनि ग्रह बृहस्पतिको घरमा छ, धन दिन्छ भनिएको छ। अब 29 वर्षपछि बिहा गर्दा राम्रो। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन् र त्यो ग्रहले तपाईलाई सुनिश्चितता गराउँछ। जस्तो पढ्ने व्यक्तिलाई, अब व्यापार गर्ने व्यक्तिलाई के हुन्छ भन्दाखेरिमा व्यापारमा हानि नोक्सानी हुन्छ, नराम्रो ग्रह चल्यो, नराम्रो चिनामा योग रहेछ भने धन सम्पत्ति अर्काले खाने, उधारो जाने, अनि व्यापार चेन्ज गर्न मन लाग्ने, वैचारिक द्वन्द्व बढ्ने, जन्मदिनै मातापिताको स्वास्थ्यमा समस्या आउने, आफ्नै सन्तान श्रीमतीको अवरोध गर्ने गर्छ। व्यापार गर्ने मान्छेलाई व्यापार नचल्न सक्छ। अब तपाईहरुको चिनाको कुण्डलीमा कस्तो हुन्छ भन्दाखेरि जस्तै बृहस्पति ग्रह चलेपछि शुभ योग मानिन्छ। बृहस्पतिसँग राहु मिल्यो भने गुरु चण्डाल हुन्छ। त्यही बृहस्पति ग्रह चलेको बेला तपाईको धन सम्पत्ति अर्काले खाइदिन्छ। जतिखेर बृहस्पति ग्रह चल्छ त्यतिखेर तपाईलाई हानि नोक्सानी बेहोर्नुपर्छ, किनकि चिनाको कुण्डलीमा बृहस्पतिसँग नराम्रो ग्रह मिल्यो। जस्तो राहु ग्रहसँग शुक्र मिल्यो, शुक्र ग्रह छैटौँ सातौँ आठौँमा छ, मार्केस भनौँ, पिसाब युरिक एसिडको समस्या आयो। त्यसैमा राहु मिलेको छ भने राहु र शुक्र अमात्य योग, मृगौला पत्थरी स्टोनको समस्या आउने, धन सम्पत्ति अर्काले खाने भन्छ। त्यसो भएर तपाईलाई राम्रो ग्रह चल्दा पनि चिनामा नराम्रो अशुभ योगहरू छन् भने तिनले तपाईलाई समस्याको विषय बनाउँछ। अब तपाईँ ज्योतिष कहाँ जानुहुन्छ, ज्योतिषले त राम्रो ग्रह चल्या भनिदिन्छ, तर चिनामा राहु र शुक्र अमात्य योग परेको रहेछ भने त्यही शुक्र ग्रह चलेको बेला के हुन्छ, पिसाब युरिक एसिड मृगौला पत्थरीको अवस्था व्यवस्थामा अवरोध गर्छ। तपाईले त्यो राहुको र शुक्रको शान्ति गर्नुभएको छ भने त्यो शुक्रबाट आउने फल प्राप्त हुनुहुन्छ, पर्न गर्न सक्नुहुन्छ राहु र शुक्रको शान्ति गरे। जस्तै तपाईहरुको चिनाको कुण्डलीमा तपाईलाई आधै मध्ये शनिले असर गरेको छ, शनि ग्रह पनि तपाईको शत्रु घरमा छ। जतिखेर तपाईको सूर्यसँग शुक्र मिलेको छ, सूर्य भनेको राजा पिता कारक ग्रह, शुक्र मिल्यो सूर्यको दुश्मन ग्रह शुक्र ग्रह, त्यही तपाईलाई सूर्य ग्रह चल्दाखेरिमा आधै मध्ये उता छ शनि ग्रह अशुभ छ, तपाईको चिनाको कुण्डलीमा सूर्य र शुक्र एकै ठाउँ मिलेको छ दुश्मनको घरमा भनेपछि त्यही सूर्यको पिङ्गला चल्दाखेरिमा आफ्नो जन्मदिने पितालाई गुमाउनु पर्छ। हुन त गुरुले त भन्छ सूर्य ग्रह चल्या पिङ्गला मङ्गला पिङ्गला चल्या कति राम्रो भन्छ, तर त्यो होइन, त्यस्तो बनाउँछ। जस्तो शास्त्रीय विधान अनुसार के भन्छ, लग्नमा राहु सप्तम स्थान केतु भयो भने जन्मभूमिमा बस्दैन, विदेश जान्छ भनेको छ। त्यसो भएर तपाईको लग्नको मालिक बाह्रौँ स्थानमा बस्यो भने विदेश जान्छ। अब तपाईको चिनाको कुण्डलीमा लग्नको मालिक बाह्रौँ स्थानमा भने विदेश जान्छ चिनाको कुण्डलीमा। पञ्चम स्थानको मालिक बाह्रौँ, बाह्रौँको मालिक पञ्चम स्थानमा बस्यो भने सन्तानबाट धोका पाइन्छ, किनकि बाह्रौँ स्थान पञ्चम स्थानको विद्या बुद्धि धन सम्पत्ति सन्तानमा अवरोध गर्छ तपाईको चिनाको कुण्डली। यसरी तपाईको चिनाको कुण्डली नै बन्द छ। त्यसरी हामीले तपाईहरुलाई भन्छौँ तपाईको चिनाको कुण्डलीमा के योगहरू छन् भन्ने हो, कस्ता कस्ता योगहरू बनेर तपाईको चिनाको कुण्डली बन्यो र तपाईले के गर्न खोज्नुभयो र अवरोध भयो या भएन, सफल हुनुभयो भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईका चिनाको कुण्डलीमा बनेका हुन्छन् विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू, तिनीहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिने गर्दछन् पक्कै पनि। आकाशमा ग्रहको गति हुन्छ, प्रत्येक सेकेन्ड सेकेन्ड घडी पला पलामा आकाशमा सूर्यको गति कुद्दाखेरि फरक परिरहन्छ। यस्तै तपाईहरुको के हुन्छ भन्दाखेरिमा चिनाको कुण्डलीमा एउटै तिथिमितिमा जन्मिनुहुन्छ, नाम राशि नक्षत्र बार एउटै हुन्छ। अब तपाईहरुको समस्याको विषय बन्छ किन बन्छ भन्ने कुरो हो। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर तपाईहरुले आफ्नो चिना कुण्डलीमा योगहरू हुन्छन्, तिनी योगहरू लिएर तपाईहरु जन्मिनुहुन्छ र तपाई जन्मिँदैखेरि आफ्नो कर्म निर्धारण गर्ने हो तपाईहरुले। त्यसो भएर कर्म गर्दा गर्दै असफलतामा पनि पुगिन्छ, कहिलेकाहीँ सफल हुन सकिँदैन। जस्तो सबैले लोकसेवा दिन्छन्, सबै नै पास हुम्ला भनेर लोकसेवाको इक्जाम दिने हो जागिर खानको लागि, तर त्यतिमध्ये कोही हुन्छन्, कोही हुन सक्दैन। त्यसो भएर यो भनेको कम्प्युटरको जमाना, प्रतिस्पर्धाको जमाना हो। त्यसो भएर सबैका जागिर नहुने, सबैको विषयमा पढ्नमा ट्यालेन्ट भयो भने लोकसेवामा नाम ननिक्लिने योगहरू हुन्छ। कसैको पढाइ नै छैन, जागिर थाइ जागिर छ भन्नु त भएन भन्ने कुरो होइन। तपाईँ अब त्यसप्रति प्रतिबद्धता पनि त हुनु पर्यो त। अब तपाईँलाई भोक लाग्छ, खान मन लाग्छ भनेपछि खाने हो, तपाईँलाई मन लाग्छ खानुहुन्छ। अब भोकै लाग्दैन, तपाईँलाई अहिलेसम्म पुगिरहेछ भनेपछि तपाईँलाई कस्तो त केही गर्न चाहनुहुन्न। त्यसरी यो ग्रहका योगले सुनिश्चितता तपाईँहरूलाई यो समय पद्धतिमा यो गर्नुपर्छ भनेर जानकारी गराउँछन्, तर तपाईँहरूले चिन्न सक्नुहुन्छ सक्नुहुन्न। त्यसो भएर भाग्य भनेको त आफूले बनाउनतिर लाग्नुपर्छ। भाग्य बनाउनको लागि त मिहिनेत गरेर चित्र बनाइयो भने, कोरियो भने चित्र बन्छ, अल्छी गर्यो भने विचित्रै बन्छ। त्यसो भएर विचित्रका योगहरू पनि बन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले तपाईँका विभिन्न योग विधि पद्धति मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। जीवनमा हरेक व्यक्तिहरूको हरेक स्वरूप पनि निर्धारण गर्छ तपाईँलाई ग्रहले। अब कसै केटो मान्छेले दारी कपालहरू पाल्छ, कोही केटी मान्छेले काट्छ, कोही केटी मान्छे केटा जस्तो हुन्छ, कोही केटो मान्छे केटी जस्तो हुन्छ, मुन्द्राहरू लाउँछ, नाक कानमा कपालहरू पाल्छ। कुनै यही जीवनमा जन्मिएका एउटै सन्तानहरू पनि सन्यासहरू बन्छन्, कोही विद्वान बन्छन्, कोही प्रवचनकारी बन्छन्। त्यसो भएको कारणले के हुन्छन्, तपाईँको चिना कुण्डलीमा लेखिएका हुन्छन् विभिन्न योग, दिन, दशा, कर्म, नक्षत्र, ग्रहहरू। तिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले भन्छौँ तपाईँ कहाँ हिमाल पहाड कुना कन्दरामा जन्मिनुहुन्छ, तर कहाँ गएर बस्नुहुन्छ, कस्तो समय पद्धति आउँछ र तपाईँलाई के बनाउँछ भन्ने कुरा हो। जब हामीमाथि समस्याका विषयहरू बने, योगहरू बने भनेपछि हामीले बल्ल दिन दशा ग्रहका कुरा गर्छौँ। जबसम्म हामीलाई आपद विपद पर्दैन त्यसपछि हामी दिन दशा ग्रह चिन्तामा पर्दैनौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
राधेश्याम गुरु।
हजुर, राधे राधे हजुर। ल भन्नुहोस् प्रभु।
हजुर, चिया हेराउनु थियो।
त्यही त नि भनौँ न जन्ममिति।
67 साल
हजुर
12 महिना चैतको महिना
हजुर हजुर।
20 गते
12 महिना 20 गते, समय नि प्रभु
12:41 दिउँसोको
12 बजेर 41। जन्म जिल्ला?
इलाम।
जन्म जिल्ला इलाम हो।
हजुर।
लौ त लौ हेरौँ के अरे तपाईँको 67ले 68 79 80 13 वर्ष 14 वर्षको भइयो के अरे होइन?
हजुर,
कसको हो यो जन्मकुण्डली?
मेरो आफ्नै।
के बारको जन्म हो तपाईँको?
आइतबार।
तपाईँले 2067 साल 12 महिना 20 गते भन्नुभयो होइन?
हजुर।
अनि दिउँसोको 12 बजेर 41 मिनट, जन्म जिल्ला इलाम होइन?
हजुर,
इलाम भइसकेपछि तपाईँको आइतबारको जन्म कुन राशि हेर्नुहुन्छ? यहाँ त मीन राशि आउँछ के अरे?
मीन राशि नै हो।
अब तपाईँको त औँसी तिथि योग पनि परेको रहेछ के अरे होइन?
हजुर।
अनि पूर्ण औँसी तिथि योग परेको छ के अरे होइन?
हजुर।
अनि यो औँसी कृष्ण पक्षको औँसी तिथि योगमा जन्मिनु भएको रहेछ होइन?
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस्।
उहाँले भन्नुभएको छ 2067 12 महिना 20 गते आइतबारको जन्म, उत्तर भाद्रा नक्षत्र चौथो चरण यहाँबाट नाम उठेको छ। उत्तर भाद्रा नक्षत्र चौथो चरण यहाँबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नु होला, तपाईँको चर लग्नबाट सुरु भएको छ, विदेश जानुपर्छ भनेको छ। चर लग्नबाट सुरु भयो, जागिर खाएर जान पनि सकियो, घुम्न जान पनि सकियो। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले पराक्रमी बनाउँछ भनेको छ। कन्या राशिमा बसेको शनिले धन दिन्छ। चौथो पाँचौँमा कुनै ग्रह छैन, छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु, आंशिक नागयोग छ। राहुबाट सुरु भएछ, अलिकति जीवनमा दुःखदायी र अलिकति हानि नोक्सानी बेहोर्नुपर्छ कि भन्छ। अब यो नवै ग्रहको औँसी तिथि काल सर्पयोगको शान्ति गरे त ती समस्या केही आउँदैन। सप्तममा कुनै ग्रह छैन, अष्टम स्थानमा शुक्र छ। अष्टम स्थानको शुक्रले शुभ फल दिन्छ, पूर्ण आयु हुन्छ। तपाईँको भाग्यमा पाँचवटा ग्रह छ। भाग्यस्थानको पाँचवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ, जाहिर खाए उच्च अधिकारी बनिन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, व्यापार गरे उद्योगपति हुन्छ। यी राम्रा पक्ष भए। भाग्यस्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर बन भनौँ। भाग्यस्थानको सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर बन भनौँ। बृहस्पति र चन्द्रमाले स्कलरसिप, छात्रवृत्ति, अवार्डमा पढ भन्यो। सूर्य र चन्द्रमाले पाइलट बन भन्यो। मङ्गल र चन्द्रमाले महालक्ष्मी योग परो, खाद्यान्नको व्यापार गर भन्यो। सूर्य र मङ्गल ज्वाला उद्योगपति बन भन्यो। यी राम्रा पक्ष भए। नराम्रा पक्ष सुन्नुहोस्। सूर्य र चन्द्रमा औँसी तिथि, औँसी तिथि योगले जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। जन्म दिने माता पिता सन्तानमा समस्या आउँछ। बुध र मङ्गल राष्ट्रपति योग परो, राष्ट्रपति योगले राजनीतिमा लागे राष्ट्रपति भइनिन्छ देशको, तर पति सुख मिल्दैन। श्रीमती विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमती विदेश, सँगै बस्न दिँदैन। बुध र बृहस्पति ढिला सुस्ती प्रगति हुन्छ भनेको छ। अब यहाँ प्रगति त 16 वर्षदेखि 22 वर्षमा कि जागिर खानु पर्यो, कि बिहा गर्नु पर्यो, कि विदेश पुग्नु पर्यो। 16 वर्ष 17 18मा बृहस्पतिले 5 चोटि भाग्य उदय हुन्छ भनेको छ। अब 5 चोटिको समय तपाईँले चिन्ने नचिन्ने त्यो तपाईँको हातको कुरो। दशौँ 11मा कुनै ग्रह छैन, 12औँ स्थानमा केतु छ, धन कमाई हुन्छ भनेको छ। अब राहु केतु निचो छ। अब राहु केतु निचो छ, औँसी तिथि कालसर्प योग परेको छ। तपाईँको 5 वर्षदेखि 11 वर्षमा चोट पटक दुर्घटना, स्वास्थ्यमा समस्या, बोर्डिङ स्कुल चेन्ज, अहिले सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रह चलेपछि के भन्छ त भन्दाखेरिमा सर्वकार्य सिद्धि भन्छ ज्योतिषले। तर अष्टम स्थानको सिद्धा ग्रह चले 18 वर्षसम्म तपाईँलाई के छ त? सिद्धा चलो शरीरमा पिसाबको समस्या आउने, अनि शरीरमा सेता धर्साहरू निक्लिने। सिद्धा ग्रह चले घर बनाउनु, जग्गा किन्नु, मातापिताले जग्गा जमिन जोड्नु, सम्पत्ति जोड्नु भन्छ। आफूले बाइक, ल्यापटप, स्कुटी केही किन्न सकिन्छ भनेको छ। त्यसो भएर 18 वर्षमा त राम्रै ग्रह चलेको छ। 5 वर्षदेखि 11 वर्षमा के के भयो, चोट पटक, बोर्डिङ स्कुल चेन्ज, बिरामी यताउता, मातापिता, हजुरबा हजुरआमा। 18 वर्षदेखि 26 वर्षमा अलिकति नराम्रो ग्रह चल्छ तपाईँलाई। 18 वर्षदेखि 26 वर्षमा तपाईँ बहुत सचेत रहनुपर्छ भनिएको छ। अब यो भाग्यस्थानमा 5वटा ग्रहले त देशकै राजा प्रधानमन्त्री पनि बन्न सक्छ, महाराजा पनि बन्न सक्छ। शनिले देख्यो भने सन्यास बन्न पनि मन लाग्छ भनिएको छ, दारी कपाल पालेर। त्यो अब आफूले विचार गर्नु होला। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दै दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै बेला दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा शनि ग्रहले तपाईँहरूलाई विदेश लैजाने कारक ग्रह भनेको शनि ग्रह हो। तपाईँ कति विदेश जाने व्यक्तिहरू शनि ग्रह राम्रो भएको मान्छे विदेश जानुहुन्छ र तपाईँहरूको शनि ग्रहसँग नराम्रो ग्रह मिल्यो भने तपाईँको भिसा रिजेक्ट हुने र तपाईँ विदेश गए फर्केर आउनुपर्ने, विदेशमा ग्रिन कार्डहरू पाइन गाह्रो गर्ने गराउँछ। जस्तै तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रहसँग पापी ग्रह मिल्यो भने राज्यले दिनुपर्ने सेवा सुविधामा तपाईँ अहिले पाइरहनु भएको छ, भविष्यमा राज्यले दिनुपर्ने सेवा सुविधा तपाईँको अवरोध हुन्छ। अवरोध भनेको अर्थ यो हो कि तपाईँले राज्यले दण्डित गराउने हो कि के गर्ने हो, र त्यसो भएर तपाईँहरूलाई त्यो चिनाको कुण्डलीमा हुन्छ योगहरू। हामीले तपाईँहरूलाई मैले भन्छु, ग्रहले कहिल्यै पनि रङ्ग र राजा भन्दैन। ग्रहका योगहरू नराम्रा भए भने समय पद्धति दिन दशा ग्रहले तपाईँलाई जेल नेल स्वदेश विदेश विश्व चर्चित नोबेल पुरस्कार पनि पाउने योगहरू हुन्छ। तपाईँहरू नोबेल पुरस्कार पनि पाउन सक्नुहुन्छ। तर यो तपाईँको चिनाको कुण्डलीमा नराम्रा योग रहेछन् भने तपाईँले पाएको नोबेल पुरस्कार पनि खोसिन्छ। कुन व्यक्तिको नोबेल पुरस्कार पनि खोसिएको थियो। त्यसो भएर यो पद प्रतिष्ठामा अवरोध आउने पनि ग्रहकै योगहरू हुन्छन्। तपाईँको स्वास्थ्यमा नराम्रो योगहरू बन्ने पनि त्यही ग्रहहरू हुन्छ। जब तपाईँलाई नराम्रो ग्रह चल्यो भने दुःख बढी पाउनुहुन्छ। तपाईँ सुखी सम्पन्न हुनुहुन्छ, अथाह धन सम्पत्ति छ, तर तपाईँले दुःख पाउनुहुन्छ। केमा दुःख पाउनुहुन्छ त? स्वास्थ्यमा पाउनुहुन्छ कि अब आफ्नो बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ कि हैन, अब आफूलाई स्वास्थ्यमा पीडा दिने हो कि केही बिरामी सर्जरी अपरेसन हुने हो कि, तिनी तिनी योगहरू बन्दछ। र नराम्रो ग्रह चलेपछि के हुन्छ भन्दा काम गरी खाने मान्छेलाई काम गरेर ठाउँ पैसा नपाइने हुन्छ, काम गरेर ठाउँ ठेकेदार भागिदिने हुन्छ। अब जागिर खानुभएको छ, अस्थायी थायी जागिरमा समस्या आउँछ। किन आउँछ? त्यसो भएर अब तपाईँले गल्ती गर्नुभएको छ, समस्या आयो त राम्रो भयो, चित्त बुझ्यो। अब गल्ती नगर्दा नगर्दै पनि समस्या आइदिन्छ। किन आउँछ त? चिनामा विभिन्न योगहरू हुन्छन्, आइहाल्छ त्यो योगहरूले गर्दाखेरि। त्यसो भएर यो समय पद्धति भनेको त हामी जन्मेदेखि मृत्युसम्म यो चल्ने एउटा चक्र हो कि जसरी यो पृथ्वी ब्रह्माण्ड घुमेर चलिरहेको छ चक्र यो पुरा त्यसरी नै बन्छ। जस्तो तपाईँ साउन भदौको महिना बाढी भेल आउँछ, त्यो पानी जम्मा भएको पानी पृथ्वीमा जाने हो भने त पृथ्वी डुबाउनु पर्ने हो, तर डुबाएको छैन कि पृथ्वी समुद्रमा गएको छ, फेरि समुद्रबाट बाफ बनेको छ, फेरि आकाशमा छ, आकाशबाट फेरि परेको छ, एउटा चक्र चलिरहेको छ। त्यस्तै हामी पृथ्वीमा पनि जन्मियौँ, जन्मिसकेपछि यो चक्र हो पुरा गर्नुपर्ने जीवन पद्धतिमा। त्यसो भएर तपाईँहरूको अहिले नहुने मान्छे हुनुहुन्छ, हुने कोसिस गर्न पर्यो छ, तर त्यसलाई सही सदुपयोग गर्न सिक्न पर्यो। त्यसो भएर भगवान भन्नुहुन्छ आश गर्नुहोस्, सन्तोष हुनुहोस्, मान्छे हुन्छ। अब सन्तोष हुनुहोस्, आश गर्नुहोस् भनेर कामै नगरेर बसेर हुँदैन। तपाईँको के हुन्छ त, हिँडेपछि बाटो काटिन्छ कि। जब तपाईँ हिँड्नै चाहनुहुन्न, बसिरहनुहुन्छ अनि बाटो कसरी कट्छ त? कट्दैन हो। त्यसो भएर मान्छेका हरेक उद्देश्य हुन्छन्, त्यो उद्देश्य पुरा गर्नको लागि पनि मान्छेले कर्म र लक्ष्य त हुनैपर्छ, नत्र सम्भव छैन।
त्यसो भएर कलियुगमा राम लक्ष्मण पनि वनवास जानु परेको थियो, नराम्रो ग्रह चल्दाखेरि दरबार छोडेर फेरि राम्रो ग्रह चलेपछि दरबार फर्केका थिए। हो, त्यस्तै राम लक्ष्मणलाई भगवानलाई त भयभीत भएर डराएर पूजा सामग्री चढाउँदा रहेछन् भने हामी त मानव हौँ। अब मानव भएपछि कति व्यक्तिहरू विज्ञान सम्बन्धीको व्यक्तिहरूले डिसेस गर्नुहुन्छ, होइन त्यो धान चामल अक्षता टीका चुरा डोरी ऐना मन्दिरलाई चढाएर तपाईँलाई दान गरेर कहाँबाट त भगवान खुसी हुन्छन्, कहाँबाट दोष मेटिन्छ? तपाईँहरूको भावना छ नि, छैन? तपाईँले खाना खाइसकेपछि भोक भोजन मेटिन्छ कि नै? मेटिन्छ। तपाईँले एकदम चिसो भइरहेको छ, बाक्लो लुगा लाउनु भने तातो हुन्छ नि। तपाईँलाई सजिलो ठाउँमा सुत्नुभयो, राम्रो बिस्तारा भने तपाईँलाई आनन्द हुन्छ नि। त्यस्तै हो, यी शान्ति स्वस्ति गरे पनि शुभ फल प्राप्त हुन्छ। कसरी हुन्छ, यसको रिजन के हो, कारण के हो? जस्तो तपाईँले कुनै पूजा कोठामा घन्टी बजाउनु भने तपाईँ सुन्नुहुन्छ कि नै आवाज? कहाँ कहाँ सुन्नुहुन्छ, कहाँ पुग्छ? त्यस्तै तपाईँले पनि ग्रहका मन्त्र उच्चारण गर्नु, पूजापाठ गर्नु भने ग्रहहरू शान्त हुन्छन्। नेगेटिभ ऊर्जाहरू आउने थियो रोकिन्छन्, पोजिटिभ ऊर्जाहरू आउँछन्। त्यसो भएर घन्ट किन बजाइन्छ, शङ्ख बजाउनु पर्ने कारण के हो, पूजा गर्नुपर्ने कारण के हो, ग्रह शान्ति गर्नुपर्ने कारण के हो, व्रतिबन्धमा ग्रह शान्ति गर्नुपर्ने, विवाहभन्दा अगाडि ग्रह शान्ति गर्नुपर्ने, व्रतिबन्ध किन गरिन्छ, भात खुवाई किन गरिन्छ, नरन किन गरिन्छ, घरमा होम यज्ञ आदि किन गरिन्छ, घरमा वास्तुशास्त्रहरू किन मिलान गर्नुपर्छ, घरका toilet bathroom kitchen dining guest room पूजा कोठा कता बनाउनुपर्छ, भर्याङ कता बनाउनुपर्छ, बगैँचा इनार कता बनाउनुपर्छ, जता बनाइदिए नि हुन्थ्यो नि हुन्थेन त्यो होइन। तपाईँ केही कुरा विचार गर्नुहोस् कि तपाईँ बसिरहनुभएको छ, तपाईँलाई थकाइ लाग्यो, आनन्द लाग्न लाग्यो, निन्द्रा लाग्न थाल्यो भने के चाहिन्छ? तपाईँलाई बेड बिस्तारा पल्टिने ठाउँ अलिकति धेरै चाहिन्छ, त्यसमा तपाईँलाई सिरानी पनि चाहिन्छ। त्यसो भएर यो समय पद्धतिमा तपाईँलाई के हुन्छ भने छ सजिलो अवस्था व्यवस्था खोज्नुहुन्छ, छैन अप्ठ्यारैमा जिन्दगी काट्नुपर्छ। त्यसो भएको कारणले हामी पृथ्वीमा जन्मिसकेका छौँ। हामी पृथ्वीमा मानव जीवनमा सबै चिजले पुग्ने मान्छे कोही पनि हुँदैन, केही चिजले पनि सबैलाई पुगेको हुँदैन। जस्तो मान्नुहोस्, जनावरहरूले पनि केही चिजको लागि चाहिँ जोहो गरिरहेको हुन्छ कि। त्यसो भएको कारणले एउटा भ्यागुताले पनि मुसाले पनि के हुन्छ भन्दा हिउँदको महिनामा बाली नाली पाक्दैन, खान पाइँदैन, थन्क्याइरहेको हुन्छ काटेर आफ्नो दुलोमा। त्यस्तै हो यो जीवन पनि। हामीले पनि आफ्नो जीवन, आफ्नो इज्जत मान प्रतिष्ठालाई सञ्चित राख्न सिक्नुपर्छ, नत्र जीवनमा धेरै दुःख कष्ट हैरानी पाइने, अवरोध हुने गर्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, अब हामीले तपाईँहरूलाई भन्ने गर्छौँ, तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छ। जस्तो पशुपति गुह्येश्वरीको मन्दिर गर्न विदेशबाट स्वदेशबाट इन्डियाबाट धेरै भक्तजनहरू आउनुहुन्छ। हाम्रै देश नेपाल विश्वमा चर्चित देश भनेको नेपाल मात्रै हो। सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, मठ मन्दिरको देश र हिन्दू धर्मको देश। विश्व एउटा चिजले प्रख्यात छ भने नेपाल चार चारवटा चिजले प्रख्यात छ। मठ मन्दिरको देश भनेर चिनिन्छ, मन्दिरै मन्दिरको देश भनिन्छ नेपाललाई। हिन्दू धर्मको देश, हिन्दू धर्म भनेको नेपालबाट उत्पत्ति हो। हिन्दू धर्मको देश, सगरमाथाको देश। विश्वमा यति उचाइ भएको हिमाल कहीँ पनि छैन, सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश भनेपछि भगवान गौतम बुद्धको पनि नेपालमा जन्म भएको। त्यसो भएको कारणले नेपाल भनेको चार चिजले प्रख्यात छ। त्यसो भएर भन्ने गरिन्छ, जननी जन्मभूमि स्वर्गदपि गरिएसी भनेपछि जन्म दिने भूमि जन्म दिने माताभन्दा पनि प्यारो हुन्छ। हामी त यही पृथ्वी यही भूमिमा जन्मेर यही पृथ्वी यही भूमिमा विलय हुने हो। हामी यही पृथ्वीमा जन्मिन्छौँ र यही पृथ्वीमा विलय हुन्छौँ। मरिसकेपछि गाडिसकेपछि जमिनमा के छ, मृत्यु प्रयत्नपछि माटो बन्दछ, हड्डी यो शरीर गलेर कुनै खरानीमा अग्निमा जलाइदिएपछि खरानी बन्दछ।
किरा किर्मला जनावरले खाए बिष्टा परिणतमा परिणत हुँदछ। अब केहीले पनि खाएनन् भनेपछि औँसा पऱ्यो भनेपछि के हुन्छ त? किरा किर्मेला औँसाहरू पर्छ। राजाको पनि त्यही हो, प्रजाको पनि त्यही हो, गरिबको पनि त्यही हो, धनीको पनि त्यही हो। यो चारवटा तरिकामा मृत्यु हुनेछ। अग्निमा जडाइदिए खरानी बन्छ, माटोमा गाडिदिएपछि मट्टी बन्छ, र केही जनावरले खाए बिष्टामा परिणत हुन्छ, केही जनावरले खाएन भने औँसा भनेको किराहरू परेर औँसामा परिणत हुन्छ। जीवन त्यस्तो, जीवन भनेको यो जीवन। अब यो जीवन पद्धतिमा तपाईँ आफूले आफूलाई अनुभव पनि गर्नुपर्छ। जस्तो तपाईलाई एकछिन बत्ती गयो भनेपछि कति अप्ठ्यारो हुन्छ, असहजता लाग्छ, तपाईँको कति चाहिँ अवरोध हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि ग्रहहरूले अवरोध गर्ने हुन् कि ढिला सुस्ती गराउने, अवरोध गर्ने हुन्। तपाईँ अन्धकार समयमा पनि हिँड्न सक्नुहुन्न र हिँड्न त सक्नुहुन्छ, तर बिस्तारै हिँड्नुहुन्छ, अलि गाह्रो हुन्छ। उज्यालो बालेर हिँडेपछि छिटो हिँडिन्छ। त्यस्तै यी ग्रहहरूले पनि तपाईँलाई छिटो ढिलो र शुभ र अशुभ फलहरू दिने हुन्, त्यो तपाईँले बुझ्नुपर्छ। अब घन्टा बजाउँदैमा, शङ्ख फुक्दैमा, भगवानलाई मठ मन्दिरमा पूजा सामग्री चढाउँदैमा भगवान खुसी हुने होइन। अब तपाईँको मनै खुसी छैन, भगवान कसरी खुसी हुने कुरो पनि परेन। करकापले गरेको दान पुण्यमा कसरी खुसी मिल्ने त्यो पनि मिल्न सक्दैन। यदि तपाईँले सो इच्छा गच्छे अनुसारको दान पुण्य दिने हो भने उसको आत्मा, उसलाई खाना लाउनु पुगेको थिएन, खाना लाउनु पुग्ने भयो, उसको के भन्छ आत्मसन्तुष्ट भयो भने त्यो भगवान खुसी भयो कि। त्यसो भएर भगवान भन्ने कुरा त अहिले तपाईँले मठ मन्दिरमा बस्ने होइन, कुनै तपाईँको आँखाले प्रत्यक्ष देख्ने होइन। भगवान भक्ति भनेको त एउटा आस्था श्रद्धा मात्र हो अहिले कलियुगमा। यदि भगवान भक्ति नै छैनन्, तपाईँले चाहनुहुन्न भनेपछि सपना किन देख्नुहुन्न? सपना त तपाईँ कहाँ कहाँ पुग्नुभएको हुन्छ, के के गर्नुभएको हुन्छ होइन। त्यसो भएर यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग हो। अहिले हामी कलियुगमा छौँ। कलियुगमा सबै कुराहरू बढी नास्तिकपनातिर बढी जान्छ। कली भनेको सबै टुक्रिँदै जाने मात्रै हो, सिङ्गो केही पनि रहँदैन, सकुशल केही प्राप्त हुँदैन कलियुगमा। त्यसो भएर कटाउँदै जाने, घटाउँदै जाने, मान्छेको आयु पनि छोटो हुँदै जाने। अब विभिन्न विधि पद्धति अनुसारको विभिन्न विषादीहरू चाहिँ सब चिजमा विषादीहरू छ, अनि मान्छेको आयु लामो कहाँबाट हुन्छ? त्यो हुने सम्भव नै छैन। कलियुगमा जति सक्दो छोटो मिठो, छोटो र मिठो, राम्रो पनि त्यतिकै चाहिन्छ, मिठो पनि चाहिन्छ र छोटो पनि चाहिन्छ। त्यसो भएर मानिसको आयु पनि घट्दै जान्छ। हामी विभिन्न समय पद्धतिमा विषादी प्रयोग गरेका खानाहरू खाइरहेका छौँ, फलफुल तरकारीहरू छन्, अनि मान्छेको आयु छोटो हुनुपर्ने। परापूर्व कालमा विषादी मिसिएका खानाहरू खान्थेन, अर्गानिक खान्थे, शुद्ध खान्थे। अनि परापूर्वका मानिसहरू 18 हातका हुन्थे, जतिसुकै ठुलो कर्म पनि गर्थे, सत्ययुग थियो। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुपर्छ। अब अहिले हामी कलियुगमा हुँदै होइन, विश्वासै गर्न छोडेर त पनि भएन, तर चाहिने हुने मात्रै गर्नुपर्छ। त्यसो भएर भगवान भक्ति छ, भगवानलाई म पूजा नै गर्छु भने भगवानले खाना लाउनु त दिँदैन। मैले काहीँ दिएको त देखेको छैन। आफै ज्योतिष भयो भने रात दिन पूजापाठ गरे पनि भगवान आउनुहुन्न, खाना दिनुहुन्न, अहिलेसम्म भेटघाट भएको छैन। तर आस्था चाहिँ छ, श्रद्धा चाहिँ राखिन्छ, कुरोकानी त्यो। त्यसो भएर जन्मेदेखि मृत्युसम्म कर्म गर्न चाहिँ छोड्नुहुन्न। जस्तो अब विभिन्न वैचारिक द्वन्द्वका कुराहरू खोजिन्छ भने त आफ्नो जन्मदिने मातापितालाई पनि मातापिता नभने पनि पुग्छ। कसरी? अब त्यो समय पद्धतिमा अब तपाईँको अब नाम, राशि, नक्षत्र, अब तपाईँको मातापिताको नाम नागरिकतामा उल्लेख गर्ने समय नै नआउनु पनि सक्छ पछि, त्यो समयको खेल हो कि। त्यसो भएर मानिसका जुनी तिनवटा हुन्छन्, गर्भ, नर्क र स्वर्ग। हामी गर्भमा हुँदा के के गरेका थियौँ, अहिले हामी नरकमा छौँ र भविष्यमा मरिसकेपछि स्वर्ग। त्यसो भएर तिनै जुनीको लागि मुक्ति मिलोस् भनेर मान्छेले धर्म कर्म गर्नुपर्दछ। मरिसकेपछि पनि सुख मिल्दैन भनेको छ। अब भोलि बिहान समय पद्धति कस्तो आउँछ त? मातापिताको नामै नराख्ने, नागरिकता भन्ने, सर्टिफिकेट भन्ने, आफ्नो मात्रै, त्यस्ता समय आउँछ। त्यसो भएर भोलिको समय त के आउँछ के हुन्छ भन्ने कुरो नै थाहा छैन। भोलि बिहानै विभिन्न समाज देशमा यी कर्मकाण्डहरू, मातापिताको काज क्रिया गर्ने समय बन्द पनि गरिदिन सक्छ। समयको खेल त कस्तो हुन्छ कस्तो हुन्छ। त्यो भएर आफ्नो समय पद्धति, आफ्नो संस्कार, रीतिरिवाज, चाल चलन, परिवेश, आफ्नो धर्म कर्म बुझ्नै पर्छ, अगाडि बढ्नै पर्छ। हामी हाम्रो समाज, देश, राष्ट्र अनुसारको कर्म गर्न जान्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थ चिन्ह दीर्घायुष्य स्वास्थ्य प्रदान गर्नुहुँदै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूलाई पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।